बाहिर जाने। कोशी प्रदेशको सरकार गठनको कुरा छ, त्यसको लागि पनि अब सङ्घीय सरकारको तर्फबाट हामी गठबन्धनमा भएका दलहरूको तर्फबाट पनि हाम्रो तर्फबाट के सुझाव दिने भन्दा हामीले नेपाली काङ्ग्रेसको संसदीय दलको नेता उद्धव थापालाई नै हाम्रो गठबन्धनको तर्फबाट मुख्यमन्त्रीको रूपमा अगाडि सार्नको लागि उनीहरूलाई सल्लाह दिने निर्णय गऱ्यौँ।
प्रदेशलाई।
प्रदेशलाई नै हामीले निर्णय गऱ्यौँ। अब यसै गरी विभिन्न प्रदेशमा मन्त्रीमण्डलमा राख्नुपर्ने सिटका सन्दर्भमा केही सिट खाली छन्, केही अब दलहरूको बिचमा केही केही नमिलेर पनि अड्केर बसेका छन्, त्यो सबैलाई चाहिँ सबै प्रदेशको समाधान गर्ने गरी सरसल्लाह गऱ्यौँ। लगभग त्यो अब को को हुने भए भनेर अहिले मैले तपाईँहरूलाई भन्न सक्दिनँ, किनकि त्यो सम्बन्धित दलले व्यवस्था गर्ने कुरा हो र सबैको सहमतिमा ती व्यक्तिहरूको पनि व्यवस्था भयो, ल्याउने पनि सरसल्लाह भयो।
ल्याउने भयो।
अब बोलाएर राखेर सरसल्लाह गर्ने। अहिलेको गठबन्धनभित्र कोशी प्रदेशमा सबभन्दा ठुलो सङ्ख्या कङ्ग्रेसको छ। त्यसो भएको नाताले कङ्ग्रेसले हामीले मुख्यमन्त्री पाउनु पर्यो भन्ने दावा रह्यो। अनि त्यसो भएपछि कङ्ग्रेसलाई मुख्यमन्त्री दिने गरी बाँकी कसलाई कसलाई समावेश गर्नुपर्छ, कसरी समावेश गर्नुपर्छ, सिट सङ्ख्या कसरी पुर्याउनुपर्छ, यो तपाईँहरू नै वर्कआउट गर्नुहोस् भनेर जिम्मा दिएका छौँ। दुईटा मन्त्रालय मागेका छन् भने सम्भव भएन भने राज्य मन्त्री दिने, यस्ता खालको समझदारीयुक्त पूर्ण ढङ्गले कुराकानी भएको छ। जनमतलाई पनि सरकारमा आमन्त्रण गर्न हामीले गठबन्धनको तर्फबाट एउटा खालको सहमति भयो।